नमस्कार, एपी टक टाइममा हार्दिक स्वागत छ। एपी टक टाइमको आजको श्रृङ्खलामा उपस्थित भएको छु म निराजन भण्डारी। डाक्टर गोविन्द के.सी.को विषय अहिले चर्चाको शिखरमा छ। विशेषतः प्रहरीले डाक्टर गोविन्द के.सी.लाई 14औं पटक अनसन गरिरहेको ठाउँबाटै पक्राउ गर्यो र हिजो अदालतमा के.सी.लाई उपस्थित गराएको छ र के.सी.ले अदालतमा आफ्ना भनाइ पनि राखिसक्नु भएको छ। र अहिलेको कुरा गर्ने हो भने के.सी.को स्वास्थ्यको कारणले गर्दा वीर अस्पतालमा लगेर भर्ना गरिएको छ। यद्यपि यो विषय अगाडि बढेको छ, आज पनि बहस हुनेछ। वास्तवमा संवैधानिक रूपमा के.सी.ले उठाएका कुराहरू, अदालतको अवहेलनाका कुराहरू कस्ता छन्, अब के हुन सक्छ, यी विविध विषयवस्तुमाथि आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग रहनु भएको छ डाक्टर विपिन अधिकारी। र डाक्टर विपिन अधिकारीको कुरा गर्नुपर्दा काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन हुनुहुन्छ उहाँ र संविधानविद पनि हुनुहुन्छ। विपिनजी, यहाँलाई स्वागत छ।
नमस्ते।
सबभन्दा पहिला तपाईँ संविधानविद हुनुहुन्छ, संविधानमा यो सत्याग्रह अनि आमरण अनसन भन्ने कुरालाई कसरी इङ्गित गरिएको छ?
यस्तो छ, संविधानमा सत्याग्रह, आमरण अनसन या कुनै पनि विरोधका कार्यक्रमहरू कसरी गर्ने नगर्ने भनेर उल्लेख गरिएको छैन। अब संविधानमा यस्तो सामान्यतया उल्लेख गरिँदैन, तर यी सबै कुराहरूलाई परिणामका आधारमा हेरिन्छ, हैन? तपाईँले एउटा सलाईको काँटी कोरेको त हो नि भनेर त्यसलाई भन्नुहुन्छ, भन्नु न, त्यो परिणाम सलाईको काँटीले चुलोमा आगो बालेको हो कि तपाईँले देशमा आगो लाउनु हो, त्यो चाहिँ हेर्न सकिन्छ। त परिणामको पोइन्ट अफ भ्यूबाट अनि हेर्नुपर्छ।
मतलब कतिपयले अहिले यो सत्याग्रह भन्ने आफैमा चाहिँ यो राम्रो कुरा होइन। सत्याग्रह भनेको पनि एक प्रकारको अन्याय अत्याचार हो, आफूले आफूलाई सजाय दिनु हो र त्यो गर्ने अधिकार मान्छेलाई पनि छैन। आत्मा र शरीर फरक कुरा हो। त्यसकारणले यो आफैमा सुरुवाती नै डाक्टर के.सी.ले गलत काम गरे भन्ने खालका विश्लेषणहरू हुन्छन्। त्यही भएर मैले सुरुमा तपाईँलाई यो कुरा सोधेको।
हो, त यो के हो भने सत्याग्रह तपाईँले भनेको ठिक हो। सत्याग्रह भनेको एउटा आग्रह हो, यस्तो आग्रह कि यसको सत्यतालाई म पूर्णतः विश्वास गर्दछु, यसका लागि म ज्यान दिन सक्छु, मैले यो न्यु खोजेको होइन। यो चाहिँ के भने जानाजान चाहिँ नबुझेर या कसैलाई परिणाम दिउँ कसैलाई असर गरौँ भनेर होइन कि एउटा सत्यको संरक्षणका लागि यो प्रक्रियामा म गएको छु भन्ने हो। अब सत्याग्रहले त्यो भन्छ। तपाईँलाई एउटा सामान्य अब सत्याग्रहको प्रणेता भनेको त महात्मा गान्धी हो नि, उहाँले पहिलोपल्ट यो कुरोलाई प्रयोग गरेर देखाउनु भयो। तर गान्धीको मान्यता के थियो भने म चाहिँ तिम्रो कानुन अन्तर्गत म चाहिँ पुरा सजाय भोग्न तयार छु, तर के हो भने तिमीले तिम्रो कानुन बमोजिम नगर भनेर मैले भन्दिनँ। गान्धीले तपाईँको बेलायतीहरूको एउटा अदालतमा होइन त राजद्रोहको मुद्दामा दिएको बयान हो यो। त गान्धीले यो भन्नु भएन कि तिम्रो कानुन अब तिमी नै जान, तर गान्धीले के भन्नुभयो भने तिम्रो कानुन अन्यायपूर्ण छ, म त्यस अन्तर्गत आफूलाई समर्पण गर्न चाहन्छु, तर म समर्पण गर्दा पनि म भन्दछु कि यो कानुन अन्यायपूर्ण हो, किनभने स्वराज हाम्रो अधिकार हो, हैन? त्यो सत्याग्रह गर्ने एउटा दृष्टिकोण पनि हुन्छ। मैले भने सत्याग्रहलाई कसरी लिनुहुन्छ त्यो कुरो एकदमै महत्त्वपूर्ण हो। संविधानले गर नगर भन्दा पनि आफ्नो विरोध सबैले गर्न पाउँछन्, हरेक मान्छेमा वाक स्वतन्त्रता छ, आफ्नो कुरोलाई पुर्याउने। त अड्डा अदालतको कुरो आउँदाखेरि अड्डा अदालतलाई कसरी
अब ठिकै छ, यो एउटा पाठ भयो सत्याग्रह, आमरण अनसन। यदि यो चिज भएन भने म चाहिँ नखाई नखाई मर्छु, यो चिज पुरै गर भनेर यो दबाब सृजना गर्नको लागि, आफ्नो माग पुरा गर्नको लागि गरिने एउटा कदम हो।
हो।
यो पाटोलाई हामी छोडौँ। अब सत्याग्रह र आमरण अनसनकै कुरा गर्दा डाक्टर के.सी र यो अनसन पर्यायवाची जस्तै बनेको भनेर चर्चा परिचर्चा लामो समयदेखि हुँदै आइरहेको थियो। 2 दिन अगाडि सोमबार 4:30 बजे शिक्षण अस्पतालको कुरा गर्ने हो भने जहाँ पत्रकार सम्मेलनको आयोजना गरियो र डाक्टर के.सी 14औं पटक सत्याग्रहमा जाँदै हुनुहुन्थ्यो र उहाँले 14औं पटक जानुको कारणहरू भनेर केही चिज लेख्नुभयो, जहाँ अदालतको कुरा थियो, प्रधान न्यायाधीशको कुरा थियो र यसले गर्दाखेरि अहिलेको यो अवस्था सृजना भयो। अब तपाईँ एकजना संविधानविद, के त्यो पत्रमा डाक्टर के.सी.ले जे लेखेका थिए त्यो अदालतको अवहेलना नै थियो?
अब हेर्नुहोस्, यो मान्छेको आफ्नो स्तर हो। मैले विरोध गर्नु परेको भए एउटा अदालतको विरोध गर्ने भाषा त्यो हुने थिएन। म फरक एउटा दृष्टिकोण राख्न चाहन्छु कि मेरो विरोध चाहिँ मैले त्यो रूपमा व्यक्त गर्ने थिइनँ। तर त्यो भन्नुको अर्थ तपाईँले वस्तुगत रूपमा अदालतको विश्लेषण गर्न पाउनुहुन्न भन्ने होइन। एउटा सामान्य नागरिकको अधिकारको कुरो हो, उसले अदालत या संसारको जुनसुकै कुराको पनि यदि राज्यका संयन्त्रसँग सम्बन्धित छ भने मैले आफ्नो वाक स्वतन्त्रता प्रयोग गर्न सक्दछु। अब त्यसको चाहिँ त्यो के हो भने मैले त्यसलाई जुन कमेन्ट गर्ने जुन मेरो अधिकार छ, आलोचना गर्ने प्रत्यालोचना गर्ने, अब त्यसलाई कसैले रोक्न छेक्न सक्दैन। तर अब अदालतलाई चाहिँ अदालतको बारेमा पनि केही कुराहरू बुझ्नुपर्छ। तपाईँ एकदम राम्रो मान्छे हुनुहोला, तर तपाईँको राम्रोपनलाई अदालतले इज्जत गर्न सक्दैन। अदालतको निष्ठा के हो भने तपाईँ आफ्नो अधिकारको प्रश्न लिएर जानुहुन्छ र अधिकारको कुरो यति मात्र प्रमाणित गरिदिनु भयो भने कुनै पनि अदालत नतमस्तक हुनुपर्छ, त्यो अधिकारको संरक्षण गर्नुपर्छ। त्यसैलाई त ह्युमन राइट्स एप्रोच भनेर भनेको। त्यो एप्रोच अब यहाँको इस्यु के छ भने कुनै मान्छेको जब खोसियो, पदमा भएका कुनै मान्छेलाई सरकारले चाहिँ डा. केसीसँग सम्झौता गर्ने क्रममा उनलाई हटाइदिए। त लेनदेन यो के हो भने सरकारले हटाउँदा उसको मोरल फोर्स डाक्टर गोविन्द केसीले दिनुभयो, कानुनको फोर्स त संविधानले दिन्छ, हो कि होइन? संविधान अब मलाई हटाउनुहुन्छ, के का आधारमा हटाउनु भयो भन्ने निवेदक अदालत गए, अदालतले आफ्नो फैसला दियो। किन फैसला दियो भने त्यो हटाउने काम गैर कानुनी रूपमा भएको थियो, अदालतले पुनर्स्थापना गरिदियो। अब केस यो हो, एकदम एज सिम्पल एज that. अब त्यो केसलाई चाहिँ हामीले अब चाहिँ कुनै अमुक प्रधान न्यायाधीशले भ्रष्टाचार गर्नुभयो भनेर त्यसरी क्लोदिङ गर्नुभयो, त्यसरी त्यसलाई जामा पहिराउनु भयो भने अब त्यहाँ त समस्या हुन्छ। हामी छलफल गर्न सक्दछौँ कि राज्यका
जस्तो विषय त डा. केसीले पहिलोदेखि 13औंसम्मको हामीले उहाँको अनसनलाई हेर्ने हो भने विभिन्न माग उठाउनु भएको छ, त्यसका केही सम्बोधन पनि भएका छन्, पुरा सरकारले गर्ने आश्वासन दियो, फेरि पुरा नभएपछि त्यसलाई पुरा गर्न अर्को अनसन बस्नुभयो, यो सिलसिला त जारी छ। यसमा कतिपय अवस्थामा व्यक्तिमाथि उहाँ केन्द्रित हुनुभएको देखिएको छ, फलानु व्यक्ति चाहिँ यो हुनु भएन अथवा यो हुनु पर्यो।
हो उहाँको दृष्टिकोण
पछिल्लो समयमा प्रधान न्यायाधीशलाई पनि त्यही तानिएको कारणले हो यो सबै समस्या भइरह्यो।
होइन, प्रधान न्यायाधीशका बारेमा उहाँको दृष्टिकोण छ, मेरो पनि छ, तपाईँको पनि छ। अब त्यो दृष्टिकोणलाई चाहिँ कसरी एउटा राजनैतिक रूपमा प्रयोग गर्ने हो भने आफ्नो बाटोहरू छन्। यो तपाईँ प्रधान न्यायाधीश भनेको एकदमसँगले आइभोरी टावरमा बस्ने मान्छे त होइन। तपाईँ प्रशस्त कमेन्ट गर्न सक्नुहुन्छ, मैले भने आलोचना प्रत्यालोचना गर्न सक्नुहुन्छ, उहाँको पनि इभ्यालुएसन हुन सक्छ र कुनै पनि फैसलाहरू चाहिँ त्यो के हो भने अनन्तकालका लागि लेखिएका हुँदैनन्। तपाईँको यो अहिलेका कानुन अनुसार अहिलेको परम्परा सिद्धान्तले एउटा निर्दिष्ट गरेको हुन्छ। त त्यसलाई जुन आफ्नो जुन अधिकारको प्रयोग गर्दाखेरि तपाईँले कति चाहिँ यो संविधानले दिएका संरचनाहरूको संरक्षण गर्नुहुन्छ, त्यो चाहिँ अर्को कुरो हो। यो त
जस्तो कुनै पनि व्यक्ति डा. के.सी त अहिले प्रतिनिधि पात्र मात्रै हुनुभयो, केसीले भनेका कुरा भयो, जस्तो प्रधान न्यायाधीश जस्तो सर्वोच्च पदमा बसेको व्यक्तिलाई माफियाको काम गर्ने अथवा भ्रष्टाचारी भन्ने खालका शब्दहरू प्रयोग गर्दा यसको कानुनी उपचार अथवा उसलाई लाग्ने सजाय अथवा के हुन्छ, यो कुरा मैले जान्न खोजिरहेको छु तपाईँसँग।
एक्ज्याक्टली हो हो, यस्तो छ। त्योभन्दा त्यो के हो भने त्यसलाई अदालतको अपहेलना मानिन्छ। तपाईँ अदालतलाई प्रशस्त अदालतका कमी कमजोरीहरूको बारेमा कुरा गर्न सक्नुहुन्छ, टिप्पणी गर्न सक्नुहुन्छ। अदालतले पनि चाहिँ त्यस्ता टिप्पणीहरूका बारेमा सहनशील दृष्टिकोण राख्दछन्, राख्नुपर्दछ। त अब के छ भने तपाईँले गरेका टीका टिप्पणीहरू तपाईँको व्यक्तिगत मार्का हो कि तपाईँले एउटा सार्वजनिक नीति निर्माणको तहमा आफ्ना कुराहरू राखिराख्नु भएको छ कि यो अदालतलाई नै गलाउने गरी आफ्ना कुराहरूलाई चाहिँ तपाईँ प्रोजेक्सन गर्दै हुनुहुन्छ, अदालतले हेर्छ नि त। अदालत भनेकै के हो भने तपाईँसँग झगडा छ, तपाईँलाई अधिकारको प्रश्न छ, तपाईँको विवादहरू छन्, स्वतन्त्र एउटा तौर तरिकाबाट त्यसको निर्णय हुनु पर्यो भनेर अदालत बनाएको होइन। त्यसै हुनाले अदालतलाई चाहिँ स्वतन्त्रता दिएको हो। अब अदालतको निर्णयमा तपाईँको आपत्ति छ भने त्यसका प्रक्रियाहरू छन्। आज मैले प्रधान न्यायाधीशलाई औँलो ठडाउँछु, यो प्रधान न्यायाधीश फुत्त दुलोबाट निस्केर नेपालको प्रधान न्यायाधीश बनाएको हो त?
होइन नि। उहाँको लामो एउटा के अरे इतिहास छ, जुन इतिहास न्याय क्षेत्रमा सबैले देखेका छन्। अब तपाईँको टीका टिप्पणी होला त त्यसलाई त व्यक्त गर्ने ठाउँहरू थिए नि, ठाउँहरू थिए। म भनौँ कि उहाँ होइन हो, अब उहाँले त्यो के हो भने आफू अहिले सर्वोच्चमा हुनुहुन्छ, त्योभन्दा पहिले चाहिँ के भनेदेखि त्योभन्दा तल्लो एउटा अदालतमा हुनुहुन्थ्यो, त्यो अदालतबाट परीक्षित भएरै आएको मान्छे हो।
केही कुरा असन्तुष्टि छ भने त्यसको लागि वैधानिक बाटोहरू छन्।
अब टीका टिप्पणी छन् त त्यो टीका टिप्पणी यदि मैले भोक हडताल चाहिँ या अनसन गरेर न्यायिक समिति तपाईँको जुडिसियल काउन्सिलको चाहिँ दैलोमा गरेको भए त्यसको प्रभाव हुन्थ्यो होइन, त्यसले त्यो प्रक्रियालाई बलियो बनाउँथ्यो। जसले नियुक्ति गरे उनीहरूको दैलोमा गर्नुभएको त्यसको परिणाम फरक हुन्थ्यो। या भनौँ जसले चाहिँ प्रधान न्यायाधीश विरुद्ध आफ्नो अधिकार प्रयोग गर्न सक्दछन् हो तिनीहरूको दैलोमा गरेको भए गर्न सक्नुहुन्थ्यो। तर तपाईँ के भन्दै हुनुहुन्छ भने तिमी राजीनामा देऊ भन्नु, तपाईँ को हो र राजीनामा माग्ने? राजीनामा त्यो रूपमा मागिन्छ? तपाईँ आफूलाई परेको पिर मार्काको कुरा गर्नुहोस्, त्यो या त्यसलाई एउटा सैद्धान्तिक आवरण दिनुहोस्, त्यसलाई नीतिगत विषय बनाउनुहोस्, त्यो ठिकै छ। तर पदमा भएको कुनै पनि न्यायाधीशको यो रूपमा अवहेलना हुनु भनेको त्यो सर्वोच्च अदालत कसरी टिक्ला? तपाईँ विचार गर्नुहोस्, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश मात्र हुनुहुन्छ, त्यो त एउटा सङ्गठन हो। हामी
अब डाक्टर विपिन अधिकारी, यहाँ कुरा के आयो भनेदेखि जुन अवहेलनाको मुद्दा छ, यो मुद्दा अदालतको लागि नयाँ विषय होइन।
हो
यसअघि पनि विभिन्न व्यक्तिहरूलाई यो मुद्दा लागिसकेको छ, तर त्यो मुद्दा लागेको लामो समयसम्म पनि उहाँहरू चाहिँ पक्राउ नपर्ने। डा. के.सी चाहिँ उहाँले आमरण अनसन सुरु गर्नुभएको र पत्रकार सम्मेलन सुरु गरेको त्यो घोषणा गर्नुभएको केही घन्टाभित्रै पक्राउ पर्ने विषय अलिकति केसीका समर्थकहरूले यो कुरा उठाएका छन् होइन।
हो,
यो चाहिँ किन हुन्छ? यो अलिक असमान जस्तो देखिए होइन?
यो हाम्रा समस्याहरू छन् त यो असामान्य देखियो, तर जसरी उहाँको चाहिँ डिफेन्स तयार गरियो त्यो चाहिँ असामान्य छैन। म त स्वतन्त्र रूपमा हेरिरहेको छु, म अलग भएर हेरिरहेको छु। तपाईँ कुनै भोक हडताल बसेको मान्छेले जुन तयारी गरेर बसेको छ, जसरी विज्ञप्ति निकालेको छ, जस्तो शब्दावलीहरूको प्रयोग भएका छन्, जसरी ठाउँ चयन गरिएको छ, जसरी चाहिँ तपाईँ प्रोजेक्सन गरिएको छ, आज 48 घन्टामा यत्रो अराजक परिस्थिति, तपाईँ एनआरकी आउन लागेको छ देशमा। तपाईँ अदालतको प्रधान न्यायाधीशको चाहिँ यो राजीनामा माग्ने तपाईँको हैसियत न्यायिक प्रक्रियामा कसरी स्वीकार्य हुन सक्छ? मान्छेको भिड जम्मा गरेर म तपाईँलाई परिणाम भन्छु, मैले अघि भनेको थिएँ नि सलाईको काँटी भनेर, त यो सलाईको काँटी भने प्रयोगको कुरा भयो। आज देशमा यत्रो परिवर्तन भइरहेछ, मानव प्रधान न्यायाधीशसँग समस्या छ, त त्यो समस्याको निराकरण गर्ने यत्रो समय थिएन त? थियो नि। त अदालतको प्रधान न्यायाधीशले ल यसरी चाहिँ फैसला गर भनेर मैले भोक हडताल गर्न मिल्छ, अनसन गर्न मिल्छ? अब त्यो या भनौँ साँच्चीकै मसँग जस्तो अहिले खोज पत्रकारिता भइरहेको छ, प्रधान न्यायाधीशका पुराना जजमेन्टहरू रिभ्यू हुँदैछन्, अब तटस्थ रूपमा ती कुराहरू पनि आउलान्, त्यसको पनि विवेचना होलान्, तर यो प्रक्रियाबाट तपाईँ चाहिँ त्यसलाई स्थापित गर्न सक्नुहुन्छ त? मैले सक्दैन। यो एनआरकीले के हुन्छ भने मैले कसरी हेरिरहेको छु भने नेपालमा कानुनको शासनको एउटा जुन संरचना देशमा नयाँ संविधानले ल्याएको छ, त्यो संरचनाहरूमा कुठाराघात हुने अवस्था आउँदछ। तपाईँ यत्रो सङ्घीयताको कुरा गरिँदैछ, यत्रा मानव अधिकार समावेशीकरणका कुराहरू गरिँदैछन्, यो अदालतको इज्जत यसरी चाहिँ रसातलमा पुर्याउनु भयो भने कसले त्यो संरक्षण गर्दैला? अनि संरक्षणको अवधारणा म भोक हडतालमा बसेको छु भनेर मैले डिक्टेट गर्छु त? यसका स्ट्यान्डर्डहरू
मतलब त्यही समान खालको कुरा अदालत अथवा प्रधान न्यायाधीश अथवा न्यायाधीशहरूलाई आक्षेप लगाउने अथवा यसको विरुद्धमा बोल्ने, अवहेलनाका शब्दहरू बोल्ने कसैलाई चाहिँ केही पनि नगर्ने, कोहीलाई चाहिँ केही घन्टाभित्रै पक्राउ गर्ने किन भन्ने प्रश्न आइरहेको छ नि त यहाँ।
हो। अब के छ भने होइन, एकदम मलाई लाग्दछ अदालतले मतलब आफ्नो न्यायिक प्रक्रियामा जहिले पनि जुडिसियस हुनुपर्दछ, न्यायपूर्ण देखिनु पर्दछ, त्यो कुरोको चाहिँ विकल्प खोजिनु हुँदैन। अब तर मैले भन्न खोजेको के हो भने समस्याहरू हामीसँग छन्, तर त्यो समस्याको निकास यो प्रक्रियाबाट आउँदैन।
हामी जुन कुरा गर्दैछौँ त्यो कुराका लागि ठुलो धरातल, ठुलो मञ्च, ठुला मान्छेहरू, नीति निर्मातादेखि लिएर यसलाई कसरी परिणाम दिने भन्ने आधारमा हुन्छ। तपाईँ सर्वोच्च अदालतमा मैले जथाभावी बोलेर सर्वोच्च अदालतमा दुई चारवटा ढुङ्गा फाल्ने वातावरण बनाइदिन सक्छु, तर त्यसले सर्वोच्च अदालतलाई सुधार हुनेलाई एउटा क्रेडिबल, अझ राम्रो इन्स्टिट्युसन बनाउन सक्ने आधार तयार गर्दैन। यो तरिकाबाट हुँदैन। यसमा सोझो गरी भन्दाखेरि हामीले के देख्छौँ भने उहाँ मैले भने एउटा व्यक्तिको निष्ठा, उसले गर्न खोजेका कुराहरूलाई मैले चुनौती गरेको होइन। मैले सामान्य रूपमा के भनेको भने अदालतको डिग्निटीलाई रक्षा गरेर मात्र हामीले अदालतलाई सुधार गर्न सक्छौँ र त्यसका प्रक्रियाहरू छन्। अब त्यो प्रक्रिया मैले तपाईँले भन्नुभयो
जस्तो अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, बाबुराम भट्टराईलाई पनि यो अदालतको अवहेलनाको मुद्दा लागेको हो। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा पनि एउटा विषयमा अदालतको विरुद्धमा बोल्नु भएको भएर उहाँलाई पनि लागिरहेको छ। तर उहाँहरूलाई केही पनि गरिएको छैन। केसीलाई जुन रूपमा चाहिँ ल्याइयो, एउटा चाहिँ ठुलै प्रकारको भनौँ न हत्या अभियोग लागेको अथवा अन्य जघन्य अपराध लागेको व्यक्तिलाई जस्तो रातारात पक्राउ गरेर ल्याइयो, यसले गर्दा चाहिँ अदालत अलि निष्पक्ष भएन कि भन्ने खालका प्रश्नहरू आउँछन् नि।
होइन, मलाई लाग्छ, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, अदालतले यस्तो हो, अदालतले अवहेलनामा कारवाही गर्ने अदालतको फेसन होइन। अदालतले त्यो गर्दैन, भर्सक इग्नोर नै गर्दछ। अदालतले सामान्यतया मान्छे अदालतले तब मात्र हात हाल्दछ र त्यो कुरोलाई अगाडि बढाउँछ जब अदालतलाई लाग्दछ कि यसबाट अपूर्णीय क्षति हुन गइरहेको छ र त्यो क्षतिलाई बुझ्ने अदालतले जथाभावी धरपकड गर्ने भन्ने कुरा त हुँदैन। अब फेरि अदालतले यो देशमा अदालतले जारी गरेका सबै वारेन्टहरू चाहिँ कार्यान्वयन गरिएका छन्? छैन नि त। अदालत तपाईँले यसरी अदालतलाई चाहिँ गल्ली सडक गल्लीमा उभ्याइदिनु भयो भने अदालतको गरिमा अनि उसको चाहिँ आज त तपाईँले भनेअनुसार गराउनु होला, भोलि यो घटेको जुन मापदण्ड छ, जुन घटेको अदालत, जुन प्रभावित अदालत छ, त्यसका फैसलाहरूको कार्यान्वयन होला। हजारौँ फैसला अहिले तपाईँ फैसला कार्यान्वयन हुन नसकेर बसेका छन् र इभेन तपाईँको कार्यान्वयनमा भइरहेको अहिले के भन्दाखेरि एउटा प्रक्रियामा भएका मुद्दा मामिलाहरूमा पनि अदालत चाहिँ प्रभावकारी हुन सकेको छैन। किनभने हामीले सबैले सबैतिरबाट अदालतलाई चाहिँ चाहिने भन्दा बढी औँला ठडाएको छ र चाहिने भन्दा बढी हामीले त्यो के भनेदेखि एउटा चाहिँ खोसेर अदालतको क्षेत्राधिकारलाई, अदालतको जुन मूल्य मान्यताहरू छन् तिनीहरूलाई प्रभावित गरेर हामी उभिदिएका छौँ। अब अदालतले के गर्ने? न सेना छ उसँग, न पुलिस छ, उसले त आज्ञा आदेश जारी गर्ने हो।
अब हिजो अदालतमा डा. के.सी.ले मैले अदालतको अवहेलना गर्न खोजेको होइन, मात्रै अदालतमा जो हुनुहुन्छ उहाँहरू जस्तो भ्रष्ट नेतृत्व र न्यायाधीश विरुद्ध चाहिँ मैले आवाज उठाएको हो भन्नुभएको छ।
उहाँको भाषाले
यसको असर के हुन्छ अथवा यसको अर्थ कसरी लगाउन सकिन्छ?
अब हेर्नुहोस्, म चाहिँ यो के हो भने अदालतमा उभिएर आफ्नो चाहिँ पक्षको वकालत गरेको भए त्यो अलग कुरा हुन्थ्यो। म यो एउटा चाहिँ सार्वजनिक नीतिसँग सम्बन्धित विषयहरूमा तपाईँसँग सेयर गर्दैछु र जुन भाषा प्रयोग गरिएको छ प्रेस विज्ञप्तिमा त्यो अदालतमा न त निवेदन दिइने भाषा हो, न त अदालतलाई सुधार गरौँ, यसलाई अलिकति अभिमुखीकरण हामी अर्कोपट्टि गर्नुपर्छ भनेर आएको भाषा हो। यसरी लेखिँदैन भनेर तपाईँ यदि चाहिँ के हो भने क्रान्ति, एकदम क्रान्ति गरेर हिँडेको मान्छे भएको भए जनअदालतको कुरा गर्नुहुन्थ्यो, यो अदालतकै कुरा गर्नुहुन्थेन, होइन? तपाईँ साँच्चै अराजक चाहिँ एउटा मान्छे भएको भए तपाईँले अराजकताको कुरा गर्नु त, तर यति मोटिभेसन हुने थिएन। यो मोटिभेसन मलाई लाग्छ टिप्पणी गर्न सकिन्छ र डाक्टर गोविन्द के.सी. जस्तो सम्मानित मान्छेले यस्तो विज्ञप्ति जारी गर्नु हुँदैन। र अब अदालतले मलाई लाग्दछ यो त प्रक्रियामा छ र
जस्तो जुन कुरा हिजो अब विज्ञप्ति एउटा कुरा भयो, अब फेरि एक रातमा अर्को हिजो अदालत आएर उहाँले बुदागत रूपमा आफ्ना केही भनाइ पनि राखिसक्नु भएको छ, त्यसमा कतिको समानता अथवा असमानता पाउनु भएको छ? तपाईँले त्यो पढ्न पाउनुभयो कि भएन?
होइन, यस्तो छ, उहाँको सामान्यतया एउटा रिबेलियस हिसाबले जानुभएको रहेछ कि अदालतमा तपाईँ अदालतको प्रक्रियामा रिबेलियन भन्ने हुँदैन। त्यो त के हो भने एउटा घोषित प्रक्रिया बमोजिम अदालतले निर्णय गर्दछ र अदालतले अब के हो भने त्यो प्रक्रियालाई छट्याउला कतिपय अवस्थामा, तर अदालतले अन्यायपूर्ण त गर्दैन। त्यस्तो अन्याय भयो भने त सबैभन्दा पहिले टिप्पणी नेपाल बार एसोसिएसनबाट आउला, यत्रा कानुनका चाहिँ युनिभर्सिटीहरू छन्, कलेजहरू छन्, 16,000 वकिलहरू छन्, तपाईँ त्यसरी गरिँदैन। त्यो के छ भने राजनीतिकरण गर्यो भने त राजनीति नै हुने हो। अनि फेरि हामी यो अदालतको सुधारको प्रश्नहरू छ नि, यसको जरोबाट यो कुराहरूको विवेचना हुनुपर्दछ, टुप्पोबाट होइन। टुप्पोबाट त के हुन्छ भने ठिकै छ, तपाईँ कारवाही गर्न सक्नुहुन्छ, प्रधान न्यायाधीशलाई चाहिँ संसदमा पुर्याउन सक्नुहुन्छ, महाभियोग लगाउन सक्नुहुन्छ, त्यो बाटोबाट यी सबै कुराहरूको निराकरण हुन सक्दैन। तपाईँ मान्छेलाई हटाउन सक्नुहुन्छ, उसलाई बेइज्जत पनि गर्न सक्नुहुन्छ, तर यदि हामी यो देशको चाहिँ जुन एउटा संवैधानिक संरचना छ त्यो बलियो होस् र न्यायको वातावरण बनोस् भन्ने छ भने पहिले त अदालतको सम्मान अभिवृद्धि गर्नु पर्यो। त्यो श्री छ नि अदालतको, त्यसको संरक्षण गर्नु पर्यो, अनि मात्र अनि सुधारका प्रयास। अहिले के भयो भने
अब यस्ता खालका घटनाहरू अथवा यो भइरहँदा हरेक विषयमा दुई कित्तामा उभिने परिपाटी देखिसक्यो। अब अहिले पनि कानुन व्यवसायीहरू, वकिल सरहरू दुई भागमा विभाजित हुनुहुन्छ। डाक्टर केसीकै पक्षमा 100 जनाभन्दा बढीले चाहिँ बहस गर्ने भन्ने कुरा आइसकेको छ। अब यसलाई चाहिँ कसरी हेर्ने? कानुन व्यवसायीहरूको त नजर एकै हुनुपर्ने होइन?
अब सामान्य कानुन व्यवसायीहरूको पनि हाम्रो अब के भने ठुला ठुला सांसदहरू हुनुहुन्छ राजनीतिमा पुँजी कमाएका, उहाँहरूले भन्नुहुन्छ अब कोही मान्छेले राजीनामा दे प्रधान न्यायाधीशको भनेर अनसन बस्ने होइन, अनि उहाँहरूले भन्नुहुन्छ समर्थन गर्छु। अब प्रधान न्यायाधीशले गरेको फैसला को चाहिँ एउटा कसरी तपाईँले या उसले लिएको न्यायिक रोहमा गरेका जुन चाहिँ निर्णयहरू हुन्छन् त्यसलाई यो रूपमा हामीले उल्ट्याउने या यो रूपमा चाहिँ सम्मान व्यक्त गर्ने हो भने त यसो गरे हुन्छ। पहिले यो संविधानलाई विदा गर्ने अनि एउटा बेनिभोलेन्ट डिक्टेटर भन्छन् नि, डाक्टर गोविन्द केसीको निष्ठामा कसलाई शङ्का छ र? हामीहरू जस्तै मान्छेहरूले सबैले सपोर्ट गरेका छन्। तर के छ भने प्रक्रियाका कुराहरू त्यति सजिलो हुँदैन। अब हामीले आज प्रधान न्यायाधीशलाई हामी विस्थापित गरौँला, भोलि अदालतको सम्मान कहाँ पुग्ला? अनि त्यहाँ त्यो अदालत भनेको अघि म भन्दै थिएँ एउटा सङ्गठन हो, सङ्गठनमा कतिपय मूल्य मान्यताहरू स्थिर रहिरहँदैनन्, तर केही मूल्य मान्यताको स्थिरता भएन भने त्यो सङ्गठन खरानी हुन्छ। अब यो हामी अदालतलाई चाहिँ सिद्ध्याएर यदि नेपालमा एकदमै चाहिँ उपल्लो स्तरको प्रजातन्त्र र कानुनको शासन ल्याउँछौँ भन्ने मान्यता छ भने त अब यो संविधान चाहिँदैन, ऊ फिडेल क्यास्ट्रोको संविधान ल्याउँदा हुन्छ। त हामीले पहिले त संविधान बचाउनु पर्यो र आधारभूत जुन न्यायिक वातावरण छ हो त्यसलाई संरक्षण गर्नु पर्यो, अनि मात्र त्यहाँका व्यथितिहरूलाई उचित रूपमा सम्बोधन गर्न सकिन्छ। र सम्बोधन गर्दाखेरि यो के हो भने हाम्रो यो प्रक्रियागत हेर्नुहोस्, डाक्टर केसीको बारेमा मलाई लाग्दछ अब तपाईँमा एउटा निष्ठा छ, तर तपाईँ भन्नुहोला विपिन अधिकारीले यो केटीसँग होइन यो केटीसँग बिहे गरोस् किनभने यसको सार्वजनिक परिणाम छ भन्नुभयो भने त it makes a problem होइन र? हामीले अब योलाई मान्यता देऊ, यसलाई मान्यता नदेऊ, यो मेडिकल अब 32 लाखमा चाहिँ तिमी विद्यार्थी, त्यस्तो हुँदैन।
व्यक्ति नै कानुन बनाएको भइहाल्यो नि त्यो भएपछि त।
हामीले त के डाक्टर केसीले भन्नुपर्छ प्रक्रिया सुरु गर, नभए म यहीँनिर ज्यान दिन्छु। संविधानमा लेखेका प्रक्रिया छन्, कानुनमा लेखेका प्रक्रिया छन्, मूल्य मान्यता छन्, त्यसलाई त्यो ठाउँबाट जहाँबाट सुरुवात हुन्छ त्यहाँबाट सुरु गर भन्नु पर्यो। अब यो एउटा आफ्नो चाहिँ कर्तव्य निर्वाह गरिरहेको चाहिँ न्यायाधीशलाई तपाईँले कुन रूपमा प्रयोग गर्ने? फेरि त तपाईँ भागेर गएको न्यायाधीश होइन, हाम्रो सबै न्यायाधीशहरू हेर्नु, अरू अरू देश छोडेर 10तिर गए न्यायाधीशहरू त रिटायर्ड लाइफ पनि यहीँ बिताएका छन् होइन, अधिकांश केस त्यस्तो छ। त मैले यसलाई के हो भने doctor Govind KC has an agenda, उहाँसँग राम्रा प्रवृत्ति, राम्रो एजेन्डा सबै कुरो छ, तर यो त स्टाइल भएन।
त्यसमै डाक्टर केसीको पक्षमा वकालत गर्नको लागि अदालत जाने सयौँ वकिलहरू के हुन् त?
सुन्नुहोस्,
उनीहरूले यो कुरा बुझेका छैनन् अथवा उनीहरूले बुझेर पनि नबुझे झैँ गरेका छन् अथवा सीमित केही स्वार्थको लागि कतैबाट सञ्चालित छन् उहाँहरू?
यसो हो नि, मैले भने स्वार्थ त दुवैतिर छ। तपाईँको के छ भने स्वार्थ नभएको कुनै पनि यत्रो ठुलो निर्णयहरू जसले करोडौँ अरबौँको चाहिँ हेराफेरी हुन सक्दछ, यता पर्ने उता पर्न सक्छ, त्यहाँ स्वार्थ नहोला भन्न सकिँदैन। तर अदालती प्रक्रियालाई पारदर्शी राखिनु पर्दछ। निर्णयका आधारहरू यहाँ कसैले हेर्नुहोस्, तपाईँ मिडियामा हेर्नुहोस् त, त्यो निर्णय चाहिँ के गरे रहेछ अदालतले भनेर कहीँ छापिएको छ होइन? त्यो डाक्टर शशि शर्माको निवेदन के रहेछ, यो फैसला चाहिँ के भएको रहेछ भनेर कसैले त के छ भने गाइडेड त छ नि त, गाइडेड छ। मैले भने म तपाईँको निष्ठामा प्रश्न गर्दिनँ कि किनभने देखेको छु, तर
डाक्टर केसीको समर्थनमा देशभरि जुन प्रकारको युवा आवाज अथवा बुद्धिजीवी आवाज देखिएको छ, हिजो सडकमै छरपष्ट देखियो। डा. के.सी. को यत्रो धेरै क्रेज चाहिँ किन भएको छ? उहाँहरूले यो प्रक्रिया नबुझ्नु भएर हो?
मलाई लाग्छ यस्तो छ, हामीसँग हाम्रो व्यथिति बढ्दै गएको छ र व्यथितिको सुरुवात नेपालको राजनैतिक वृत्तबाट भएको हो, हैन। नेपालमा ती मान्छेहरूले व्यथिति ल्याएका हुन् जसको हातमा पावर थियो। अब सारा पोखरीमा चाहिँ पोखरीको एउटा कुना चाहिँ एकदम कञ्चन कुण्डका रूपमा रहोस्, बाँकी चाहिँ विषालु छ भनेर तपाईँले कहिलेसम्म ढाकछोप गर्नुहुन्छ? र त्यो विष त सबैतिर फैलिन्छ, अदालतमा पनि फैलिएको हो, तर फैलिएको हुनसक्छ। तर तपाईँले सुरुवात जुन छ नि रिफर्म भनेर, रिफर्म यसरी हुँदैन। तपाईँले के हुन्छ भने कसैलाई हराउनु होला, जिताउनु होला, जित हार होला, तर त्यो एकजनाले न्याय पनि पाउला, अर्कोलाई चाहिँ, तर के हुन्छ भने यो सिस्टम, यो जुन संरचना छ त्यो ध्वस्त हुन्छ। यो सबै कुराहरू तब मात्र हुन सक्दछ जब अदालत पारदर्शी हुन्छ, जब चाहिँ अदालतमा भएका न्यायाधीशहरूको चरित्र चाहिँ एकदम निष्कपट हुन्छ, उनीहरूको कञ्चन हुन्छ र इमान्दारिता कहिले इस्यु हुँदैन। त्यो बनाउनलाई त त्यो ठाउँबाट सुरु गर्नु पर्यो जुन ठाउँबाट न्यायाधीशहरूको नियुक्ति हुन्छ। तपाईँ भागभन्डा गरेर न्यायाधीशको नियुक्ति गर्नुहुन्छ, अब र त्यो भागभन्डा गर्ने बेलामा कसैले न हाम्रो देशमा भोक हडताल गर्छ, इभन बार एसोसिएसनको पनि क्यान्डिडेट हुन्छ, हैन। म पनि एउटा कानुन व्यवसायी हुँ, तर क्यान्डिडेट त हुन्छ नि, हाम्रो क्यान्डिडेट भनेर भनिएको पनि छ, लिस्ट पनि दिएको छ, हाम्रो भएन भनेर आन्दोलन पनि। अब यी कुराहरूबाट तपाईँको परिणाम दिन सकिँदैन। हामी के हुन्छ भने कसैलाई सहयोग गरौँला, कसैलाई अब्लाइक पनि गरौँला, तर कानुनको शासन र न्याय गर्ने कुरो भनेको अलि प्रतिबद्धता चाहियो।
हजुर। अब अन्त्यमा तपाईँ कानुन व्यवसायी पनि हुनुहुन्छ, संविधानको पनि ज्ञाता हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालय स्कुल अफ लको डिन पनि हुनुहुन्छ, तपाईँले धेरै कानुनका विद्यार्थीहरू उत्पादन पनि गर्नुहुन्छ। तपाईँको धारणा चाहिँ के त? अब डा. के.सी.लाई चाहिँ संविधान कानुनले भनेअनुसार सबै सजाय गरेर के 1 वर्ष जेल, 10,000 जरिवाना के के छ क्यारे त्यहाँ, त्यो सबै हुनुपर्छ?
अब यस्तो छ, के छ भने तपाईँ अदालतको अवहेलनामा अदालतले सजाय गर्न सक्दछ, हैन। 1 वर्षको कैदको व्यवस्था छ, अब के भने मौद्रिक सजाय पनि गर्न सक्छ या अन्य कुरा पनि गर्न सक्दछ, रोकिएको छैन। सर्वोच्च अदालतलाई खुला हात खुला विवेक दिएको छ र अदालतले कसैलाई परिणाम यो के हो भने यसलाई झ्यालखानामा पठाउँ भनेर गर्दा पनि गर्दैन, तर व्यक्तिको कुरा अलग हो। तर प्रधान न्यायाधीश या न्यायाधीशले कर्तव्य पालनका सिलसिलामा गरेका काम कारबाहीहरू भनेको अदालतको इन्स्टिट्युसन हो, त्यो अदालतको सङ्गठन हो, साङ्गठनिक मान्यताभित्रको कुरो हो, त्यसको संरक्षण अदालतले गर्न सक्छ। तर अदालतलाई चित्तबुद्ध रूपमा होइन यो नियत थिएन भन्नुभयो भने अदालतले छोडी पनि देला, तर अदालतकोले आफ्नो गरिमा राख्न पाउनुपर्छ भनेर हाम्रोमा त
अब सार्वजनिक रूपमा प्रेस विज्ञप्ति नै प्रकाशित गरेर दर्जनौँ मिडियाहरूबाट त्यसको चाहिँ ब्रोडकास्ट भइसकेपछि त्यो होइन अथवा त्यो चाहिँ यो उद्देश्यले थियो भनेर भावनाको कुराले उन्मुक्ति पाउने सम्भावना छ र अब?
होइन, अदालतले त्यो पनि हेर्दछ। अदालतले तपाईँको वातावरणको पनि मूल्याङ्कन गर्ला। मैले भने नि अदालतले तपाईँलाई सजाय गरौँ भन्दा पनि यो आफ्नो गरिमा नबिग्रोस् भनेर हेर्ने हो, हैन। त त्यसका लागि जस्तो जरुरी हुन्छ त्यो गर्ला। तर मैले भन्न खोजेको कुरो कि अदालतले सम्भवतः एउटा न्यायपूर्ण निर्णय नै गर्छ, किनभने अदालत रिभेन्जका लागि तपाईँलाई यो के तपाईँलाई चाहिँ सिद्ध्याउनलाई अदालत बनेको त हुँदै हुँदैन। र डाक्टर गोविन्द के.सी.को स्ट्याचर के हो सर्वोच्च अदालतलाई थाहा छैन र सर्वोच्च अदालतले फाइलका कुरामा निर्णय दिन्छ, आँखा कान त खुला हुन्छ नि, होइन र? त त्यो इस्यु होइन। इस्यु के हो भने हामीले डाक्टर गोविन्द के.सी.सँग भएको धारिलो हतियार एउटा जुन नैतिक बल छ त्यो नैतिक बललाई कुठाउमा प्रयोग गर्नु हुँदैन र अदालतलाई सुधार गर्नुपर्छ। कुनै मान्छेलाई चाहिँ एउटा सङ्लो बनाउनुपर्छ। हामी त्यस सबैलाई चाहिँ के हो भने जनताप्रति एकाउन्टेबल बनाउने, संविधानप्रति एकाउन्टेबल बनाउने प्रक्रियाहरूमा चाहिँ साँच्चीकै सबैले समर्पित हुनुपर्छ भन्ने लाग्छ भने यो तरिकाले गर्नु हुँदैन। उहाँले आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो ल्याकत बर्कत सबै चाहिँ त्यो ठाउँमा कन्सन्ट्रेट गर्नुपर्छ जहाँबाट सङ्ला मान्छेहरू निस्कन्छन्, सङ्लो प्रवृत्तिहरू निस्कन्छ। अब यो अदालतका कुनै न्यायाधीशहरूले कर्तव्य पालनका सिलसिलामा गरेको काम कारबाहीलाई यो रूपमा तपाईँ सडकमा ल्याएर के हुन्छ भने हामीले अदालतलाई कमजोर बनाउँछौँ।
त्यो संस्थाको गरिमा त्यसले दिन सक्ने जुन एउटा हाम्रो
अब पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, विभिन्न पार्टीका चाहिँ शीर्षस्थ नेताहरू सडकमै ओर्लिएर केसीको समर्थन र अदालतले चाहिँ अपहेलनाको मुद्दा केसीलाई लगाउने हो भने हामीलाई पनि लगाउने, यहीँबाट समाउ भन्ने खालका अभिव्यक्ति दिनुलाई चाहिँ के भन्ने त?
अब हेर्नुहोस्, यो यस्ता प्रवृत्तिहरू नै यो के हो भने हाम्रो दुर्भाग्य के हो भने हाम्रो राजनीतिमा अलिक क्रेडिबल मान्छेहरू जसलाई हामी चाहिँ एउटा सुधारोन्मुख प्रक्रियामा जाउँ र हाम्रा चाहिँ सङ्गठनहरू मूल्य मान्यताहरूलाई बलियो बनाउँदै जाउँ, बरु दुईटा परिणाम बरु नराम्रो पनि खपौँला, तर अन्तत चाहिँ के भने हामी कानुनको शासनलाई समृद्धि बनायो भने हाम्रो बाटो जुन न्यायको बाटो छ बलियो हुन्छ भन्ने सोचाइ राख्ने भएको भए त यो दिन आउने थियो, यो दिन आउने थिएन। डा. के.सी.ले किन भोक हडताल बस्नु पर्यो भने किनभने हामीसँग इस्यु छ, हामी त मोडस अपरेन्डीको कुरा गर्दैछौँ कि गलत बाटोबाट सही परिणाम आउन सक्दैन।
हुन्छ डाक्टर विपिन अधिकारी, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको समय र विचारको लागि।
धन्यवाद।
हस् दर्शकवृन्द, एपी टक टाइममा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन संविधानविद डाक्टर विपिन अधिकारीसँग। उहाँसँगको यही कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
This program is brought to you by